अर्केघाट गाउँपालिका वडा नम्बर 6 बराई स्थायी घर भई हालै भन्दा पनि अझ एक वर्ष पहिला पुर्वाधार विकास कार्यालयबाट सेवानिवृत्त कार्यालय प्रमुख एवं इन्जिनियर हाम्रो देवी ऐडी दाजुसँग म यहाँ अहिले केही कुराकानी गर्न गइरहेको छु। हामीले यो ब्यानरमा पनि देखिरहेका छौँ, माता सुनकला बुढाथोकी र पिता बरा एडीको पुण्य स्मृतिमा आँखा शिविर हुम्लाका बिरामीहरूको लागि स्वास्थ्य सेवा शुल्क सहायता कार्यक्रम भनेर उहाँले यहाँ 50 रुपियाँ एउटा टिकट काट्ने यहाँ सिस्टम थियो, त्यो टिकटको सबै व्यवहार आफैले बेहोर्नु भएको छ। यस्तो उत्प्रेरणा दाजुलाई कहाँबाट आयो र यो सराहनीय कामको लागि सर्वप्रथम त म दाजुलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र हजुरलाई यस्तो यो उत्प्रेरणा कहाँबाट आयो, यो के को उसमा हजुरले यसरी यो गरिरहनु भएको छ, ल बताउनुहोस् दाजु।
धन्यवाद शिव शर्मा पौडेलज्यू। वास्तविक चाहिँ आफै हुम्ला जिल्ला एकदम आफै विकट जिल्ला पनि परेर यहाँका गाउँपालिका र विभिन्न वडाबाट पाल्नुहुने बिरामी, आँखा शिविरमा पाल्नुहुने बिरामी एक त निकै चाहिँ टाढाबाट आउनुपर्ने र दुःख झेल्नुपर्ने, र अर्को कुरा चाहिँ गरिबीको कारण पनि उहाँहरूलाई चाहिँ आर्थिक समस्या पर्ने कारणले गर्दा यहाँ होटलमा बस्नुपर्ने, खानुपर्ने र यी विविध कारणले गर्दा थोरै भए पनि मेरा मातापिताको चाहिँ पुण्य स्मृतिमा सम्झना गर्दै चाहिँ मैले यो सेवा गर्ने चाहिँ उद्देश्य राखेको हुँ।
दाजु, अब यो मौका पनि यस्तै जुरेछ, आजबाट 16 श्राद्ध सुरु भएको छ।
हो।
मान्छेले 16 श्राद्ध गर्छ, देखावटी कति खर्च गर्छ, के गर्छ पुरानी त्यो अब पछि गएर प्राप्त हुन्छ हुँदैन, त्यो अहिले तत्कालै मान्छेले सेवा गर्न भन्दा पनि मरणोपरान्त पछि गएर अनि पुण्य मिल्छ भन्ने हिसाबले मान्छेले अब खर्च गरिरहेका हुन्छन्, श्राद्ध गरेका हुन्छन्, के गरेका हुन्छन्, कपाल खौरेका हुन्छन्, आदि इत्यादि गरेका हुन्छन्। आजै 16 श्राद्ध सुरु भएको छ दाजु। आज हजुरले यस्तो राम्रो काम गर्नुभएको छ, प्रत्यक्ष पुण्य मिलिरहेको छ।
यो पुण्य तिथिमितिहरूमा चाहिँ सोह्र श्राद्ध सुरु भएको अवस्था छ र यसमा पनि अब डाइरेक्ट चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ बिरामीलाई सेवा पुर्याउँदाखेरि झन् पुण्य कमाइएला भन्ने उद्देश्य मेरो रहेको हो।
अनि आजैबाट 16 श्राद्ध
सोही अवसरमा चाहिँ मैले यो शिविर पनि यही अवसरमा चाहिँ सञ्चालन भएको र सबै तिथिमिति पनि मिलेको हुनाले मैले यो कार्य थालेको हुँ।
मिलेको। अब श्राद्धमा विशेष गरेर खिर पकाएर खिरका पिण्ड बनाएर लड्डु बनाएर अनि लहर गुल्टाउने, खोलामा लहर सेलाउने, के गर्ने र पितृले खान्छन् भन्ने त्यस्तो त्यो हाम्रो जुन यो अब परम्परा छ, त्योभन्दा पनि प्रत्यक्ष बिरामीहरूलाई जो अब हजुरले भन्नुभयो होटलमा बसिरहनु भएको छ, उहाँलाई आर्थिक अभाव छ, तिनीहरूको टिकट एउटा 50 रुपियाँ हुनेको पनि एउटा ठुलो राहत हो, एउटा अनुकरणीय कार्य पनि हजुरले सुरुवात गरिदिनु भएको छ।
सेवा पुग्छ।
अरूले पनि यसै गरी अन्य अन्य क्षेत्रमा पनि।
विभिन्न अब जस्तो हिमालय आँखा अस्पताल, अब घारीपाटन पोखरा र विभिन्न अन्य चाहिँ दातृ संस्थाहरू, विभिन्न डाक्टर साहबहरू, नर्स साहबहरू आएर यहाँ चाहिँ दुर्गम जिल्लामा सेवा गरिरहनु भएको छ र यो प्रेरणा हामीहरूले यो यस्तो अवस्थामा हामीले चाहिँ सेवा गऱ्यौँ भने अरू अरूले पनि सिकुन्। अब यो पवित्र रेड क्रस जस्तो पवित्र संस्थाले चाहिँ आयोजना गरेको छ यहाँ। यी संस्थालाई पनि चाहिँ आर्थिक अभावको बावजुद पनि हामीले हरेक व्यक्तिले आफूले सकेसम्म गच्छेले भ्याएसम्मको यस्ता अवसरमा हामीले सहयोग गर्नुपर्छ र अरूले पनि त्यही अनुसारको सहयोग आगामी दिनहरूमा गरून् भन्ने मेरो अपेक्षा हो।
ल दाजु, हजुरले अब आफ्नो रिटायर लाइफमा पनि आफ्नो पेन्सनबाट, आफूले पाउने पेन्सनबाट कटाएर जुन यो बिरामीहरूको हजुरले यो सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद। र अरू हामी सबैमा यस्तो सद्बुद्धि पलाओस्, हामीले पनि यस्तै समाजसेवा गरौँ भनेर म भन्न चाहन्छु। र अन्त्यमा हजुरले केही भन्नु छ कि?
अन्तमा यहाँ यो यहाँहरूले जो बिरामी भएर आउनुभएको छ, बिरामीहरूलाई चाहिँ नि एउटा बिरामीहरूको बाट पनि चाहिँ सहानुभूति र आशीर्वाद लिइयो र यहाँ संलग्न सम्पूर्ण डाक्टर साहबहरूदेखि लिएर रेड क्रसका टिमहरू, विभिन्न यो के अरे स्वास्थ्य कार्यालयका टिमहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रा विभिन्न विद्यालयबाट मानसरोवर माध्यमिक विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालयबाट पाल्नुभएका लाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरो कार्यमा पनि उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ र यो आँखा दान जस्तो, आँखाको चाहिँ उपचार जस्तो पवित्र सेवामा संलग्न रहनुभएको छ। यस्तै गरेर अरू सबै व्यक्तित्वहरूले, सबै जनमानसले पनि यस्ता काममा सरिक हुनुहोला भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्।